आजभन्दा झण्डै 23 वर्ष अघि सन् 2001 को सेप्टेम्बर 11 मंगलबारका दिन अमेरिकाको न्युयोर्कमा अलकायदाको आक्रमणमा वर्ल्ड ट्रेड सेन्टर ध्वस्त भएको थियो। 19 जनाको समूहले कब्जा गरेका अमेरिकाका चारवटा विमानमध्ये दुईवटा विमानले न्युयोर्क सिटीमा रहेका वर्ल्ड ट्रेड सेन्टरका जुम्ल्या भवनमा धसाएका थिए। त्यस्तै एउटा विमान अमेरिकी संसद भवन पेन्टागन र अर्को विमान स्याङ्क्सभिलेमा गएर ठोकिएको थियो। उक्त आक्रमण अमेरिकीहरूका लागि मात्रै नभई समस्त विश्वकै लागि यो शताब्दीकै सबैभन्दा पीडादायक घटना हो। करिब 2.5 दशकपछि रुस युक्रेन युद्धका क्रममा त्यस्तै दृश्य देखिएको छ। प्रतिआक्रमणमा उत्रिएको युक्रेनले पछिल्लो पटक ड्रोन खसालेर रुसको 38 तले आवासीय भवनको ठूलो हिस्सा ध्वस्त पारेको छ। सोमबार रुसको साराटोभको दृश्यले अमेरिकाको घटनालाई सम्झाउँछ। साराटोभ स्थित आवासीय भवन भोल्गा स्काईमा ड्रोन आक्रमण भएको हो। उक्त घटनामा 4 जना घाइते भएका छन्। रोइटर्सका अनुसार सोमबार रुसमा 20 ड्रोनहरू प्रहार गरिएको थियो। तीमध्ये अधिकतम 9 साराटोभमा हानिएको थियो। मस्कोका गभर्नरले युक्रेनले ड्रोन आक्रमण गरेको दावी गरेका छन्। यसबारे युक्रेनले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। जानकारी अनुसार युक्रेनले नै ती ड्रोनहरू खसालेको हो। साराटोभ युक्रेनको सीमाबाट 900 किलोमिटर टाढा छ। यस आक्रमणपछि सबै प्रकारका हवाई गतिविधिमा प्रतिबन्ध लगाइएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा ड्रोन भोल्गा स्काई भवनतर्फ तीव्र गतिमा अघि बढिरहेको देख्न सकिन्छ। करिब 2.5 वर्ष अघि सुरु भएको रुस युक्रेन युद्धमा पछिल्लो समय युक्रेन आक्रामक देखिएको छ। युद्धको सुरुवाततिर रुसले युक्रेनमाथि रुसले निरन्तर धावा बोलेको थियो, तर केही समय यता भने युक्रेनको प्रत्याक्रमण बढ्दो अवस्थामा छ। अत्याधुनिक हतियारका साथमा रुसमाथि जाई लागेको युक्रेनले उल्लेखनीय सफलता हात पारिरहेको छ भने रुस निरीह अवस्थामा देखिएको छ। अचेल युक्रेनले ड्रोन एट्याकलाई प्राथमिकतामा राखेर रुससँग युद्ध लडिरहेको छ। युक्रेनको बढ्दो प्रत्याक्रमणले गर्दा रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनप्रति नागरिकले प्रश्न उठाउन थालेका छन्। पछिल्लो समय पुटिन विरुद्ध सामाजिक सञ्जालमा नागरिकले आक्रोश व्यक्त गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी सेनाको आक्रमणलाई रुसी सरकार र विशेष गरी पुटिनको असफलताका रूपमा हेरिएको छ। पुटिनको युद्ध नीति असफल भएको भन्दै मानिसले उनको राजीनामा माग गरिरहेका छन्। राष्ट्रपति पुटिनले सन् 2022 फेब्रुअरी 24मा युक्रेनमा आक्रमण सुरु गरेका थिए। त्यसयता स्थानीय रुसी विद्रोहीको सहयोगमा रुसका केही बस्तीमा युक्रेनले एक दुई पटक छापामार शैलीमा हमला गराएको थियो। तर केही समय अघि मात्र युक्रेनले रुसको कुर्स्क क्षेत्रभित्र पसेर करिब 1150 वर्ग किलोमिटर भूमि र दर्जनौं गाउँ कब्जा गरेको दावी गरेको छ। युक्रेनी सेना आफै रुसभित्र पसेर उसको भूमि कब्जा गरेका थिए। दोस्रो विश्वयुद्धपछि कुनै राष्ट्रले रुसी भूमि कब्जा गरेको यो पहिलो पटक हो।